शान्ति। आज मिति 2082 पौष महिनाको 14 गते सोमबार, तदनुसार 29/12/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, अब घर जानु छ, त्यसैले देहसहित देहका सबै सम्बन्धहरूलाई बिर्सिएर म एकलाई याद गरेर पावन बन। अब घर जानु छ, त्यसैले देहसहित देहका सबै सम्बन्धहरूलाई बिर्सिएर म एकलाई याद गरेर पावन बन। बाबा भन्नुहुन्छ, बच्चे, अब यो संसारबाट तिमी आफ्नो घर परमधाम फर्किनु छ, त्यसैले म एक पितालाई याद गर र जानुभन्दा पहिला आफूलाई पावन बनाऊ। प्रश्नमा आत्माको सम्बन्धमा कुन चाहिँ एउटा सूक्ष्म कुरा, आत्माको सम्बन्धमा कुन चाहिँ एउटा सूक्ष्म कुरा सूक्ष्म बुद्धि हुनेले मात्र बुझ्न सक्छन्? उत्तरमा छ, आत्मामा सियोमा जस्तै बिस्तारै बिस्तारै खिया लाग्दै गएको छ, त्यो खिया यादमा रहेमा उत्रिँदै जान्छ। खिया उत्रिएपछि अर्थात् आत्मा तमो प्रधानबाट सतो प्रधान बनिसकेपछि बाबाको आकर्षण हुन्छ र ऊ बाबासँगै फर्केर जान सक्छ। जति खिया उत्रिँदै जान्छ त्यति अरूलाई सम्झाउँदा आकर्षण हुन्छ। यी कुरा धेरै सूक्ष्म छन्, जुन मोटो बुद्धि भएकाले बुझ्न सक्दैनन्। बाबा भन्नुहुन्छ, आत्मा सियो जस्तै हो। यदि सियोमा खिया लागेको छ भने चुम्बकले आफूतर्फ खिच्न सक्दैन। त्यस्तै हामी आत्मामा पनि विकारहरूको खिया छ भने हामी बाबाको तर्फ आकर्षित हुन सक्दैनौँ। र जति मेहनतले, आफ्नै मेहनतले, आफ्नो समझले जति बाबाको ज्ञान यादमा हामी ध्यान दिन्छौँ त्यति खिया बिस्तारै निस्किँदै जान्छ अनि बाबाको तर्फ आकर्षण हुन्छ। र जुन बच्चा जति शुद्ध छ, पवित्र छ, त्यति नै उसले ज्ञान सम्झाउँदा धेरैलाई आकर्षण हुन्छ। यो सूक्ष्म महीन विषय हो, यसलाई सूक्ष्म महीन बुद्धि हुनेले मात्र बुझ्न सक्दछन्। ओम शान्ति। भगवानुवाच, अब बुद्धिमा को आयो? ती जुन गीता पाठशाला आदि छन् त्यहाँ पढ्नेहरूलाई त भगवानुवाच भन्नाले श्रीकृष्ण नै बुद्धिमा आउँछ। यहाँ तिमी बच्चाहरूलाई त श्रेष्ठभन्दा श्रेष्ठ बाबाको याद आउँछ। यस समयमा यो सङ्गम युग हो, पुरुषोत्तम बन्ने। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, देहसहित देहका सबै सम्बन्ध तोडेर आफूलाई आत्मा सम्झ। श्री बाबा हामीलाई सधैँ सधैँ सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झ, शरीरको अभिमान छोड। जति जति हामी आत्मा अभिमानी बन्नेको अभ्यास गर्छौँ त्यति त्यति शारीरिक सम्बन्धबाट आशा अपेक्षा यो सबै टुट्दै टुट्दै जान्छ र हामीले बुद्धिबाट सबैलाई छोड्न या बिर्सिन सक्छौँ। यो धेरै जरुरी कुरा हो। जुन कुरा बाबाले यस सङ्गम युगमा सम्झाउनुहुन्छ, आत्मा नै पतित बनेको छ, फेरि आत्मा पावन बनेर घर जानु छ। पतित पावनलाई याद गर्दै आएका छन् तर कोही जाँदैनन्। मानिसहरू बिल्कुल घोर अन्धकारमा छन्। भक्ति रात हो, ज्ञान दिन हो। रातमा अन्धकार, दिनमा उज्यालो हुन्छ। दिन हो सतयुग, रात हो कलियुग। अहिले तिमी कलियुगमा छौ, सतयुगमा जानु छ। जसरी हैन एउटै स्थानमा सँगसँगै रात या दिन हुन सक्दैन, कि त समयको फरक हुनुपर्छ कि त स्थानको फरक हुनुपर्छ। त्यस्तै गरी बाबा भन्नुहुन्छ, स्वर्ग र नर्क सँगै कहिले पनि चल्दैन। सतयुग र त्रेतायुगलाई दिन भनिन्छ भने द्वापर र कलियुगलाई रात भनिन्छ। अब रात पुरा हुँदैछ र यसै साकार धरतीमा फेरि दिन अर्थात् सतयुगको स्थापन हुँदैछ। पावन दुनियाँमा पतित हुने प्रश्न नै हुँदैन।
पतित भइसकेपछि मात्र पावन हुने प्रश्न उठ्छ। पावन भएको बेलामा पतित दुनियाँ याद पनि हुँदैन। दुनियाँ अहिले पतित छ, त्यसैले पावन दुनियाँ याद आउँछ। पतित दुनियाँ अन्तिम भाग हो, पावन दुनियाँ पहिलो भाग हो। 5000 वर्षमा 4 बराबर समय अवधि छ, जसको पहिलो भाग हो सतयुग, अन्तिम भाग हो कलियुग। त्यहाँ पावन दुनियाँमा कोही पतित हुन सक्दैन। जो पावन थिए तिनै फेरि पतित बनेका छन्। 84 जन्म पनि उनीहरूकै हुन्छ भनेर सम्झाइन्छ। यी बुझ्नुपर्ने धेरै गुह्य कुरा छन्। आधा कल्प भक्ति गरेका छन्, त्यो यति छिट्टै छुट्न सक्दैन। मानिसहरू बिल्कुल घोर अन्धकारमा छन्। करोडौँमा कोही निस्किन्छन्, मुस्किलले कसैको बुद्धिमा बस्छ। बाबा भन्नुहुन्छ, तिमीले हजारौँ मानिसहरूलाई सम्झाउँदा एक दुई कोही कोहीले मात्र बुझ्न सक्छन्। मुख्य कुरा त बाबा भन्नुहुन्छ, देहका सबै सम्बन्ध भुलेर म एकलाई याद गर। आत्मा नै पतित बनेको छ, त्यही आत्मा पवित्र बन्नु छ। श्री बाबा भन्नुहुन्छ, बच्चे तिम्रो आत्मा मैलो भएको छ, पतित बनेको छ। अब तिमीले आफ्नो आत्माको शुद्धिकरण गर्नु छ, पावन बनाउनु छ श्री बाबाको यादबाट। यो ज्ञान पनि बाबाले नै दिनुहुन्छ, किनकि उहाँ बाबा प्रिन्सिपल, सुनार, डाक्टर, वकिल सबै कुरा हुनुहुन्छ। यी नाम त्यहाँ हुँदैनन्, त्यहाँ यो पढाइ पनि हुँदैन। यहाँ पढ्छन् नोकरी गर्नको लागि। बाबा भन्नुहुन्छ, श्री बाबा हैन यो विश्वविद्यालयको प्रिन्सिपल पनि हुनुहुन्छ। हामी एकदम मैलो भएको आत्माहरूलाई जसरी सुनमा धेरै मिसावट भयो भने त्यसको मूल्य घट्छ, त्यसै गरी हामी आत्मामा पनि धेरै विकारहरूको मिसावट भयो र त्यो विकार रूपी मैलालाई हटाउनेवाला सुनार पनि हुनुहुन्छ। बाबा हामी आत्माहरूको डाक्टर पनि हुनुहुन्छ र यो रावणको जेलबाट छुटाएर लैजानेवाला वकिल पनि हुनुहुन्छ। यी सबै यही साकार संसारमा पढेर प्राप्त गर्ने पदहरूका नाम हुन्। बाबा हुनुहुन्छ, सतयुगमा त कोही डाक्टर, सुनार या कोही वकिल, प्रिन्सिपल कसैको पनि त्यहाँ आवश्यकता पर्दैन। त यहाँ मानिसहरूले पढाइ पढ्दछन् नोकरी गर्नको लागि। पहिला मानिसहरूले त्यति पढ्दैनथे। यी सबै पढिसकेका, यी सबै पछि सिकेका हुन्। पति मरेर गयो भने कसले सम्हाल्छ? त्यसैले महिलाहरूले पनि सबै कुरा सिकिरहन्छन्। सतयुगमा त यस्ता कुरा हुँदैनन् जसको चिन्तन गर्नुपर्छ। आज त मानिसको जीवनको कोही भरोसा छैन। पतिको मृत्यु भयो भने घर कसले सम्हाल्ने? त्यसैले हैन माताहरू पनि दिदीबहिनीहरू पनि आफै कमाउन सक्ने बनेका छन्। तर बाबा भन्नुहुन्छ सतयुगमा त अकाल मृत्यु हुँदैन, त्यहाँ त कुनै पनि प्रकारको चिन्ता हुँदैन। सतयुग यस्तो समय हो त्यहाँ पढाइ पढेर डिग्री लिएर धन कमाउनेको आवश्यकता हुँदैन। यहाँ मानिसहरूले धन आदि जम्मा गर्छन् त्यस्तै समयको लागि, त्यहाँ त यस्तो ख्याल नै हुँदैन। बाबा सतयुग र कलियुगको तुलना गरेर सम्झाउँदै हुनुहुन्छ, जसको चिन्ता गर्नुपर्छ। बाबाले तिमी बच्चाहरूलाई कति धनवान बनाइदिनुहुन्छ। स्वर्गमा धेरै खजाना हुन्छन्, हिरा ज्वारतका खानीहरू सबै भरपुर हुन्छन्। यहाँ जमिन बाँझो छ, त्यसैले त्यति मलिलो हुँदैन। त्यहाँका फुल र यहाँका फुल आदिमा रात दिनको फरक छ। यहाँ त सबै चिजबाट मलिलोपन नै सकिसकेको छ। अमेरिका आदिबाट जतिसुकै बिउ ल्याऊ पनि मलिलोपना निस्किँदै जान्छ। धरती नै यस्तो छ जसमा धेरै मेहनत गर्नुपर्छ। आज यो कलियुगको अन्त समयमा प्रकृति पनि तमोप्रधान भएको हुनाले आज हामीलाई खेती उब्जाउन या अन्न बाली उब्जाउन धेरै मेहनत गर्नुपर्छ। खान लगाउन बस्नको लागि मानिसलाई धेरै दुःख गर्नुपर्छ। बाबा भन्नुहुन्छ सतयुगमा त कुनै पनि मेहनत अनि दुःखको कुरा नै हुँदैन। त्यहाँ त हरेक चिज सतोप्रधान हुन्छ। प्रकृति पनि सतोप्रधान, त्यसैले सबै कुरा सतोप्रधान हुन्छ। यहाँ त सबै चिज तमोप्रधान छन्।
कुनै चिजमा शक्ति रहेको छैन। यो फरक पनि तिमीले बुझेका छौ। जहिले पनि सतोप्रधान चिजहरू देख्दा त्यो त ध्यानमा मात्रै देख्छौ। त्यहाँका फूल आदि कति राम्रा हुन्छन्, हुन सक्छ त्यहाँको अन्न आदि सबै तिमीले देख्न पाउँछौ, बुद्धिले बुझ्न सक्छौ त्यहाँको हरेक चिजमा कति शक्ति हुन्छ। नयाँ दुनियाँ कसैको बुद्धिमा आउँदै आउँदैन। यो पुरानो दुनियाँको त कुरै नगर। गफ पनि धेरै लम्बा चौडा लगाउँदछन्। मानिसहरू बिल्कुल अन्धकारमा सुतेका छन्। तिमीले भन्छौ बाँकी थोरै समय छ, त्यसैले तिम्रो कुरा सुनेर कोही हाँस्छन् पनि। बाबा हामीलाई भन्नुहुन्छ, बच्चे अब थोरै समय मात्र बाँकी छ यो कलियुगको, यो कलियुग हट्दैछ, सतयुग आउँदैछ। यही कुरा जब हामी अन्य मानिसहरूलाई सुनाउँछौँ त उनीहरू हाँस्न थाल्छन्। यथार्थमा त उनीहरूले बुझ्दछन् जसले आफूलाई ब्राह्मण सम्झिन्छन्। अब यो समयको गतिलाई, समयको चक्रलाई पनि उही आत्माले बुझ्न सक्छ जो आत्मा अभिमानी बन्दछ, ब्राह्मण बन्दछ। बाँकी अरू कलियुगमा रहने सबै मानिसहरूलाई समय थोरै छ, अब विनाश हुनु छ, यो कलियुग दुनियाँ जानु छ, हामी सबै आत्माहरूलाई फर्किएर घर जानु छ, भगवान लिन आइसक्नुभयो भनेर जब हामी सुनाउँछौँ त उनीहरूले मजाक गर्छन्, हाँसोमा उडाइदिन्छन्, विश्वास गर्दैनन्। उसैले विश्वास गर्छ जो देवकुलको आत्मा हो र आज ऊ ब्राह्मण छ। यो नयाँ भाषा रुहानी पढाइ हो। आध्यात्मिक पिता नआएसम्म कसैले बुझ्न सक्दैन। आध्यात्मिक पितालाई तिमी बच्चाहरूले नै चिन्दछौ। हामी संसारमा जति मानिसहरू छौँ सबै एक एक आत्मा हौँ। हामी सबै आत्माको पिता एक हुनुहुन्छ त उहाँ आत्माको पितालाई हामीले चिनेका छौँ। उनीहरू गएर योग आदि सिकाउँछन्, तर तिनीहरूलाई कसले सिकायो यस्तो त भन्दैनन्। आध्यात्मिक पिताले सिकाउनुभयो। बाबाले त सिकाउनुहुन्छ नै रुहानी बच्चाहरूलाई। तिमी सङ्गमयुगी ब्राह्मणले मात्र बुझ्दछौ। ब्राह्मण पनि उनै बन्दछन् जो आदि सनातन देवी देवता धर्मका हुन्छन्। यो कलियुगको अन्तमा पवित्रतालाई, मर्यादालाई, अनुशासनलाई पालन उसैले गर्न सक्छ। शिव बाबुले दिएको श्रीमतलाई अप्ठ्यारो नमानिकन, गाह्रो नमानिकन सहज तरिकाले उसैले पालन गर्न सक्छ जो देवकुलको आत्मा हो, जुन आत्मामा भित्र दिव्यता छ, हैन, ती आत्माहरूले बाबाको हर श्रीमतलाई सजिलै पालन गर्न सक्छन्। तिमी ब्राह्मणहरू कति थोरै छौ, तर यसरी पालन गर्ने ब्राह्मणहरू थोरै मात्र छौँ। दुनियाँमा त किसिम किसिमका अथाह जातिहरू छन्। एउटा किताब अवश्य होला जसबाट थाहा हुन्छ दुनियाँमा कति धर्म, कति भाषाहरू छन्। तिमीलाई थाहा छ यी सबै रहँदैनन्। सतयुगमा त एक धर्म एक भाषा मात्रै थियो। सृष्टि चक्रलाई तिमीले जानेका छौ, त्यसैले भाषाहरूलाई पनि जान्न सक्छौ। यी सबै रहँदैनन्। यति सबै शान्तिधाम जान्छन्। यो सृष्टिको ज्ञान अहिले तिमी बच्चाहरूलाई मिलेको छ। तिमीले मानिसहरूलाई सम्झाउँछौ, फेरि पनि बुझ्दै बुझ्दैनन्। कुनै ठुला मानिसहरूबाट उद्घाटन पनि यस कारण गराउँछन् किनकि उनीहरू नामी छन्, आवाज फैलिन्छ, वाह प्रेसिडेन्ट प्राइम मिनिस्टरले उद्घाटन गरे। यहाँ बाबा जानुभयो भने मानिसहरूले कहाँ बुझ्दछन् र? शिव बाबा भन्नुहुन्छ यिनी साकार ब्रह्मा त गुप्त छन्, यिनलाई त कसैले चिनेका छैनन्, त यिनी गए भने त मानिसले बुझ्दैनन्। त्यसैले कार्यक्रमहरूमा या कुनै ठुलो हैन कार्यक्रममा देशको कोही प्राइम मिनिस्टर आयो, प्रेसिडेन्ट आयो वा कोही विशेष व्यक्ति आएर उद्घाटन गर्यो भने अन्य मानिसहरूले बुझ्न सक्छन् यो धेरै ठुलो कार्यक्रम रहेछ, जहाँ देशको ठुलो व्यक्ति गएको छ भनेर बुझ्दछन् र थोरै समय भए पनि आएर हेर्दछन्।
परमपिता परमात्माले उद्घाटन गर्नुभयो यो कुरा त मान्दैनन्। भगवान त निराकार हुनुहुन्छ, भगवानले सुरु गर्नुभयो या उद्घाटन गर्नुभयो भनेर मानिसले त मान्न सक्दैन। त्यसैले आफ्नो स्थानको कुनै ठुलो व्यक्ति जो पदमा छ उसलाई बोलाऊ, कार्यक्रमहरूमा उनीहरूलाई बोलाऊ भन्नुहुन्छ बाबा। कुनै ठुला मानिस कमिश्नर आदि आयो भने उनको पछि अरू पनि दौडिन्छन्, यिनको पछि त कोही दौडिँदैन। अहिले तिमी ब्राह्मण बच्चाहरू त धेरै कम छौ, धेरै सङ्ख्या भएपछि बुझ्नेछन्। अहिले यदि बुझे भने बाबा कहाँ दौडन्छन्? एकजनाले बच्चीलाई भनेको थियो, जसले तिमीलाई यो सिकाउनु भयो हामी किन सिधै उहाँ कहाँ नजाने? तर सियोमा खिया लागेको छ भने चुम्बकको आकर्षण कसरी हुन्छ? अब कोही व्यक्तिले म बाबासँग मिल्छु भनेर त गयो, तर बाबा भन्नुहुन्छ आत्मामा मैला छ, विकारको खिया छ भने उसले बाबाको यो गुप्त भेषलाई, बाबाका यी अलौकिक शब्दहरूलाई कसरी बुझ्न सक्छ त? खिया पुरै उत्रिएपछि मात्र चुम्बकलाई समात्न सक्छ। सियोको एउटा कुनामा खिया लागेको छ भने पनि त्यति तान्दैन। सारा खिया उत्रियो भने त अन्तमा यस्ता बन्छौ, त्यसपछि त बाबासँगै फर्किएर जान्छौ। अहिले त फिक्र छ, हामी तमो प्रधान छौँ, खिया लागेको छ। जति याद गर्छौ त्यति खिया सफा हुँदै जान्छ, बिस्तारै बिस्तारै खिया निस्किँदै जान्छ। खिया लागेको त बिस्तारै बिस्तारै हो नि, फेरि उत्रिन्छ पनि त्यसरी नै। श्री बाबा भन्नुहुन्छ सतयुगमा तिमी हुँदा पुरा सफा थियौ, सतोप्रधान थियौ। बिस्तारै बिस्तारै आत्माको शक्ति घट्दै घट्दै द्वापरयुगको सुरुवातबाट नै विकारहरूको खिया लाग्यो। जसरी बिस्तारै बिस्तारै तिमी फोगरी भयौ, पतित बन्यौ, त्यस्तै बिस्तारै बिस्तारै बाबाको याद गर्दै गर्दै प्रतिदिन बाबाको यादको अभ्यासबाट, ज्ञानको चिन्तनबाट तिमी सफा हुँदै हुँदै जान्छौ। त्यसको लागि त्यसरी नै सफा हुनु छ। त्यसको लागि बाबालाई याद पनि गर्नु छ। यादले कसैको खिया उतारेको छ, कसैको कम हैन। अब बाबाको याद हामी जति जति धेरै गर्छौँ, जति बाबासँग हाम्रो मन बुद्धिको एकाग्रता हुन्छ, त्यति नै आत्मा सफा हुन्छ। जति धेरै खिया उत्रिएको हुन्छ त्यति उसको अरूलाई सम्झाउनमा आकर्षण गर्छ। यी धेरै सूक्ष्म कुरा हुन्, मोटो बुद्धि भएकाले बुझ्न सक्दैनन्। तिमीलाई थाहा छ राजधानी स्थापना भइरहेको छ, सम्झाउनको लागि पनि दिन प्रतिदिन युक्तिहरू निस्किरहन्छन्। पहिला कहाँ थाहा थियो र प्रदर्शनी म्युजियम आदि बनाउँदछौ भनेर। पछि गएर हुन सक्छ अरू केही निस्कनेछ। अहिले त समय बाँकी छ। जब बाबा साकारमा हुनुहुन्थ्यो हैन, यो मुरली चलाउनु भएको थियो, त्यति बेला बाबाले भन्नुभयो बिस्तारै बिस्तारै तिमीले सेवाका नयाँ नयाँ योजनाहरू पनि बनाउँदै जानेछौ। अझै त केही समय बाँकी छ, स्थापना हुनु छ हैन, निराश पनि हुनु हुँदैन। बाबा भन्छ निराश नभइकन बाबाको यस कार्यमा तल्लीन रहु। कर्म इन्द्रियहरूलाई वशमा पार्न सक्दैनन्, त्यसैले गिर्छन्। विकारमा गयो भने फेरि सियोमा धेरै खिया लाग्छ, विकारबाट धेरै खिया लाग्दै जान्छ। सतयुग त्रेतामा बिल्कुलै थोरै, फेरि आधा कल्प छिटो छिटो खिया लाग्छ, तल गिर्छन्। त्यसैले निर्विकारी र विकारी भनिन्छ। अब सतयुग त्रेता युगमा आत्मा मैलो भएको त हुँदैन, तर आत्माको प्रकाश बिस्तारै बिस्तारै घटेको हुन्छ। द्वापर युगबाट आत्मामा मैलो लाग्न सुरु गर्छ। विकारको प्रवेशतापछि हाम्रो जीवनमा थोरै थोरै दुःखको सुरु हुन्छ। त्यसैले त निर्विकारी र विकारी भनिन्छ। निर्विकारिता देवताहरूको निशानी हो नि। बाबा भन्नुहुन्छ देवी देवता धर्म प्राय लोप भएको छ, निशानीहरू त छन् नि। सबैभन्दा राम्रा निशानी यी चित्रहरू हुन्। तिमीले यो लक्ष्मीनारायणको चित्र लिएर परिक्रमा गराउन सक्छौ, किनकि तिमी यस्तै बन्छौ नि। रावण राज्यको विनाश, राम राज्यको स्थापना हुन्छ। यो राम राज्य, त्यो राम राज्य, यो रावण राज्य, यो हो सङ्गम। धेरैभन्दा धेरै पोइन्टहरू छन्।
डाक्टरहरूको बुद्धिमा कति औषधिहरू याद रहन्छन्। बैरिस्टरको बुद्धिमा पनि अनेक प्रकारका पोइन्टहरू हुन्छन्। धेरै टपिकहरूको त धेरै राम्रो किताब बन्न सक्छ। फेरि भाषणमा जाँदा पोइन्टहरू आँखाको अगाडि ल्याऊ। तृष्ण बुद्धि भएकाले तुरुन्तै हेर्छन्। पहिला त लेख्नुपर्छ, हामीले यसरी यसरी सम्झाउँछौँ, भाषण गरेपछि पनि याद आउँछ नि, यसरी सम्झाएको भए राम्रो हुन्थ्यो। यी पोइन्टहरू अरूलाई सम्झाउनाले बुद्धिमा बस्दछन्। शिव बाबा भन्नुहुन्छ, कोही व्यक्ति पढ्दै गएर डाक्टर बन्छ भने उसले कति धेरै औषधिको नाम उसलाई कण्ठस्थ हुन्छ। कोही बैरिस्टर बन्छ भने उसलाई पनि कति टपिकहरू याद हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले पनि ज्ञानका टपिकहरूलाई, मुख्य मुख्य पोइन्टहरूलाई आफ्नो बुद्धिमा बसाल। कहीँ गएर ज्ञान सम्झाउनुभन्दा पहिला, भाषण गर्नुभन्दा पहिला आफ्नो व्यक्तिगत तयारी गर, हैन, टपिकहरूको लिस्ट बनेको होस्। बाबा भन्नुहुन्छ, यदि सम्झाएर आइसक्यौ अनि मात्र तिम्रो बुद्धिमा ज्ञानको पोइन्ट आयो भने त्यसबाट केही फाइदा हुँदैन। त्यसैले पहिलेबाट तयारी गर, मुख्य मुख्य पोइन्टको लिस्ट बनाऊ। फेरि एउटा टपिक लिएर भित्र भित्र भाषण गर्नुपर्छ वा लेख्नुपर्छ। सेवाधारी बच्चाहरूलाई बाबा सम्झाउँदै हुनुहुन्छ, स्व अध्ययनबाट आफूले धेरै आफैसँग अभ्यास गर्दै गर्दै, स्व अध्ययन गर्दै, अनुभव गर्दै तिमी तयार भएर अरूलाई सम्झाऊ। फेरि हेर्नुपर्छ, सबै पोइन्टहरू लेखेको छु, जति मेहनत गर्छौ त्यति राम्रो छ। बाबाले त सम्झिनुहुन्छ नि, यो राम्रो सर्जन हो। अब मेहनती बच्चा, समझदार, जसले सेवाको लागि आफूलाई तयार गर्दछ, बाबाले पनि हेर्नुहुन्छ यो बच्चा राम्रो सर्जन बन्न सक्छ, धेरै दुखी आत्माहरूलाई उसले बाटो देखाउन सक्छ, भगवान चिनाउन सक्छ भनेर बाबाले पनि बुझ्नुहुन्छ। यसको बुद्धिमा धेरै पोइन्टहरू छन्, भरपुर भयो भने सेवा बिना मजा आउँदैन। अब जसको बुद्धिमा ज्ञानको भरपुरता छ ऊ नबाँटिकन बस्न सक्दैन, सेवा नगरिकन उसलाई मजा आउँदैन, आनन्द आउँदैन। तिमीले प्रदर्शनी गर्छौ, कहीँबाट 2, 4, कहीँबाट 6, 8 निस्किन्छन्, कहीँ त एकजना पनि निस्किँदैन, हैन। शिव बाबा हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, तिमी प्रदर्शनी गर्छौ, ठुलो ठुलो प्रोग्रामहरू गर्छौ, धेरै मेहनत गर्छौ बच्चे, त्यहाँबाट कुनै कार्यक्रमबाट 2 जना, कोहीबाट 4 जना, कहीँ 8 जना, कहीँ 6 जना, यसरी बाबाको बच्चा निस्किन सक्छन्। तर कुनै कार्यक्रमबाट, कुनै प्रदर्शनीबाट एकजना पनि ननिस्कन सक्छ। हजारौँले हेरे, निस्किए कति थोरै। अब हजारौँ मानिस आए, सुने, गए, हेरे, ए राम्रो रहेछ भने, तर म पनि बाबाको बन्छु भनेनन्, एक दुईले मात्र बुझ्यो भन्नुहुन्छ बाबा। त्यसैले अहिले ठुला ठुला चित्र पनि बनाइरहन्छन्। तिमी होसियार हुँदै जान्छौ, ठुला ठुला मानिसहरूको के हाल छ त्यो पनि तिमीले देख्छौ। बाबाले सम्झाउनु भएको छ, जाँच गर्नुपर्छ, कसलाई यो ज्ञान दिनुपर्छ, नाडी हेर्नुपर्छ जो मेरा भक्त हुन्। गीतावालाहरूलाई मुख्य कुरा एउटै सम्झाउ, भगवान श्रेष्ठभन्दा श्रेष्ठलाई नै भनिन्छ, उहाँ निराकार हुनुहुन्छ। कुनै पनि देहधारी मानिसहरूलाई भगवान भन्न सकिँदैन। अब गीता अध्ययन गर्नेहरूलाई यो सम्झाउ, देहधारी कुनै पनि देवता या धर्मपिता या मानिस कसैलाई पनि जसको शरीर छ उसलाई भगवान भन्न सकिँदैन। भगवान निराकार ज्योति स्वरूप हुनुहुन्छ। भगवान एक हुनुहुन्छ त सबैको हुनुहुन्छ, यसरी सम्झाउ। तिमी बच्चाहरूलाई अहिले सारा समझ आएको छ। सन्यासी पनि घरको सन्यास गरेर भाग्दछन्, कोही ब्रह्मचारी नै जान्छन्, फेरि अर्को जन्ममा पनि त्यस्तै हुन्छ। जन्म त अवश्य माताको गर्भबाट लिन्छन्। जहिलेसम्म विवाह गरेका हुँदैनन् त्यति बेलासम्म बन्धन मुक्त हुन्छन्। कुनै सम्बन्धी आदि त्यति याद आउँदैनन्। विवाह गरे भने फेरि सम्बन्ध याद आउँछ, समय लाग्छ, छिट्टै बन्धन मुक्त हुँदैनन्। आफ्नो जीवन कहानीको बारेमा त सबैलाई थाहा हुन्छ। सन्यासीले सम्झिन्छन् होला, पहिला हामी गृहस्थी थियौँ, फेरि सन्यास गरेका हौँ। तिम्रो हो ठुलो सन्यास, त्यसैले मेहनत हुन्छ।
बाबु भन्नुहुन्छ साधु सन्तहरूमध्ये पनि कोही बचपनबाटै विवाह नगर्दै यदि साधु सन्त बनेको छ भने उसलाई अलि सजिलो हुन्छ, ऊ छिट्टै आफ्नो मनलाई एकाग्र गर्न सक्छ। तर यदि कोही व्यक्ति विवाह गरिसक्यो, बच्चा जन्माइसक्यो अनि घर छोडेर साधु बनेको छ भने उसलाई आफ्नो घर व्यवहार बिर्सन मेहनत लाग्छ, छिट्टै हुँदैन। त्यस्तै शिव बाबा भन्नुहुन्छ, ती साधु सन्तहरूले त घर छोडेर जङ्गलमा गएर तपस्या गरे, तर तिमी घरै बसेर सारा सम्बन्धबाट, संसारबाट, आफ्नै शरीरबाट मन हटाएर म पिताको याद गर्नु छ, यस्तो तपस्या गर्नको लागि तिमीलाई धेरै मेहनत लाग्छ। ती सन्यासीहरूले विभूति लगाउँछन्, कपाल खौरिन्छन्, भेष परिवर्तन गर्छन्, तिमीलाई त यस्तो गर्ने आवश्यकता छैन। शिव बाबा भन्नुहुन्छ, ती सन्यासीहरूले खरानी लगाउँछन्, विभूति लगाउँछन्, कपाल पनि खौरिन्छन्, परिवर्तन शरीरको ड्रेस भेष परिवर्तन गर्छन्, तर बाबा भन्नुहुन्छ तिमी राजयोगीलाई, तिमी राज ऋषिहरूलाई ड्रेस चेन्ज गर्नु पनि आवश्यकता छैन। यहाँ त ड्रेस फेर्ने कुरा पनि छैन। तिमीहरूले सेतो साडी लगाएनौ भने पनि केही छैन। बाबा गृहस्थमा रहने बच्चाहरूलाई भन्नुहुन्छ तिमी रङ्गीन कपडा लगाउन सक्छौ, तिमीलाई सेतै लगाउनु पर्छ भन्ने छैन। तर यहाँ त बुद्धिको कुरा हो, तिमीले मन बुद्धिले शिव बाबालाई याद गर। भित्री मन बुद्धिले यो संसारको मोहलाई, आसक्त भावलाई, यो संसारको यो कलियुगी दुनियाँको आकर्षणबाट अलग भएर बाबाको याद गर। हैन, यो त बुद्धिको ज्ञान हो। हामी आत्मा हौँ, बाबालाई याद गर्नु छ, यसैबाट खिया निस्किन्छ र हामी सत्वप्रधान बन्छौँ। फर्केर त सबैलाई जानु छ। कोही योग बलले पावन बन्दछन्, कसैले सजाय खाएर जान्छन्। तिमी बच्चाहरूले खिया उतार्ने नै मेहनत गर्नुपर्छ, त्यसैले यसलाई योग अग्नि भनिन्छ। बाबाको यादबाट हामीले आत्मभित्रको अशुद्धिलाई नष्ट गर्नु छ, त्यसैले शिव बाबाको यादलाई आगो पनि भनिन्छ, योग अग्नि पनि भनिन्छ। जसरी अग्निमा कुनै चिज राखिदियौँ भने त्यसको रूप, रङ्ग, गुण परिवर्तन हुन्छ, ठिक त्यसरी नै हामी आत्माहरू पनि बाबाको यादमा रहँदा हामी आत्माको रूप, रङ्ग, गुण, आत्मा मैलो थियो त सफा हुन्छ, आत्मा अवगुणले भरिएको थियो त त्यो नष्ट भएर गुणवान बन्दछ, आत्मा कमजोर अवस्थामा थियो त त्यो बलियो बन्दछ। यसरी त्यसको गुणहरू फेरिन्छ। अग्निबाट पाप भस्म हुन्छन्। तिमी पवित्र बन्छौ। कामचितालाई पनि अग्नि भनिन्छ। अब कामचिताले कालो बनाउँछ, ज्ञान चिताले सफा बनाउँछ। काम अग्निमा जलेर काला बनेका छौ। अब बाबा भन्नुहुन्छ गोरो बन। यी कुरा तिमी ब्राह्मणहरू सिवाय अरू कसैको बुद्धिमा बस्न सक्दैन। यी कुरा नै न्यारा छन्। अब भगवानले सम्झाउन खोज्नु भएको ज्ञान या रहस्य यो केवल ब्राह्मणले नै बुझ्दछ, किनकि धेरै अलग्गै छन्। तिमीलाई भन्दछन् यिनीहरूले त शास्त्रहरूलाई मान्दैनन्, नास्तिक बनेका छन् भन। शास्त्र त हामीले पनि पढ्थ्यौँ, फेरि बाबुले ज्ञान दिनुभयो, ज्ञानबाट सद्गति हुन्छ। भगवान उवाच, वेद उपनिषद आदि पढेर दान पुण्य आदि गरेर कसैले पनि मलाई प्राप्त गर्न सक्दैनन्। शिव बाबा भन्नुहुन्छ वेद उपनिषद पढेर, शास्त्र पढेर, दान पुण्य तीर्थव्रत यज्ञ होमन गरेर कोही पनि भक्तले मलाई आजसम्म भेट्न सकेको छैन। मैले आफैले देखाएको बाटोमा हिँड्यौ भने मात्र तिमीले मलाई भेट्न सक्छौ, प्राप्त गर्न सक्छौ। मद्वारा नै मलाई प्राप्त गर्न सक्छन्। बाबुले नै आएर लायक बनाउनुहुन्छ। आत्मामा खिया लागेपछि मात्र बाबुलाई बोलाउँछन्, आएर पावन बनाउनुहोस्। आत्मा जुन तमोप्रधान बनेको छ त्यसलाई सतोप्रधान बन्नु छ। तमोप्रधानबाट तमो, रजो, सतो, फेरि सतोप्रधान बन्नु छ। बिस्तारै क्रमिक रूपबाट हामीले आफूलाई शुद्धिकरणको तर्फ लैजानु छ।
बाबाको ज्ञान, योग, धारणा, सेवा यी चार विषयमा भगवान आफै धरतीमा आएर हामीलाई पढाउनुहुन्छ र यिनै चार विषयमा अध्ययन गर्दै जाँदा, अभ्यास गर्दै जाँदा, प्र्याक्टिकल जीवनमा अभ्यास गर्दै जाँदा आत्मभित्रको प्रकाशलाई या शक्तिलाई हामीले बिस्तारै बिस्तारै वृद्धि गर्दै तमो प्रधानबाट तमो, रजो, सतो, फेरि सतो प्रधानसम्म पुग्नु छ। यदि बीचमा गडबड भयो भने खिया लाग्छ। यदि अगाडि बढ्दै जाँदा तिमी बीच बाटोबाट फर्कियौ, अल्मलियौ, झुकियौ भने तिमी फेरि मैलोतर्फै जान्छौ, कलियुगतर्फै फर्किन्छौ। बाबाले हामीलाई यति उच्च बनाउनुहुन्छ, त्यसैले त्यो खुसी हुनुपर्छ नि। भगवान आएर हामीलाई यति उच्च बनाउँदै हुनुहुन्छ त त्यसको खुसी हुनुपर्छ नि। बेलायतमा पढ्नको लागि खुसीले जान्छन् नि। अहिले तिमी कति समझदार बन्छौ, कलियुगमा कति तमो प्रधान बेसमझ बन्दछन्। जति प्यार गर्छौ त्यति नै अवरोध गर्दछन्। तिमी बच्चाहरूले बुझेका छौ हाम्रो राजधानी स्थापना हुन्छ। जसले राम्रोसँग पढ्दछन्, यादमा रहन्छन्, उनीहरूले राम्रो पद पाउँदछन्। जसले बाबाको राम्रोसँग याद गर्छन्, भविष्यमा त्यो आत्मा उच्च बन्दछ। कलमी यहाँबाटै लाग्छ। दिन प्रतिदिन अखबार आदिबाट तिम्रो नाम प्रसिद्ध हुँदै जान्छ। अखबारहरू त सबैतिर जान्छन्। तिनै अखबारवालाहरूले कहिले त हेर राम्रो लेख्दछन्, कहिले नराम्रो पनि लेख्दछन्, किनकि तिनीहरू पनि सुने सुनाएको भरमा चल्छन् नि। जसले जे सुनायो त्यही लेखिदिन्छन्। सुने सुनाएको भरमा धेरै चल्दछन्, त्यसलाई परमत भनिन्छ। परमत आसुरी मत हो। वास्तविकता एकातर्फ, सत्यता एकातर्फ। अब अन्य मानिसहरूले सुनाइदिएको भरमा जो अखबारमा लेख्ने व्यक्तिहरू छन् उनीहरूले त्यही अनुसार लेखिदिए। त्यति बेला पत्र पत्रिका मात्र मिडियाको साधन थियो, सञ्चारको माध्यम थियो। बाबा भन्नुहुन्छ यिनीहरूले पनि अर्काको कुरा सुनेर लेख्छन्। बाबाको हो श्रीमत, तर श्री बाबाले हामी सबै ब्राह्मण बच्चाहरूलाई श्रीमत दिनुहुन्छ। कसैले उल्टो कुरा बतायो भने बस आउनै छोडिदिन्छन्। जो सेवामा रहन्छन् उनीहरूलाई सबै कुरा थाहा हुन्छ। अब सम्बन्धीहरूले या अन्य कोही व्यक्तिहरूले उल्टो सुल्टो कुरा सुनाइदियो भने जो ज्ञान योगमा कमजोर आत्मा छ ऊ आउन पनि छोडिदिन्छ, बाबालाई पनि छोडिदिन्छ। सत्यता के हो त बुझ्न खोज्दैन। यहाँ तिमीले जति सेवा गर्छौ यो हो तिम्रो नम्बर 1 सेवा। यहाँ तिमीले सेवा गर्छौ त्यहाँ फल मिल्छ। कर्तव्य त यहाँ बाबासँगै गर्छौ नि। सङ्गम युगमा श्री बाबाको साथी बनेर बाबा सँगसँगै तिमीले नयाँ संसार बनाउनको लागि आफ्ना कार्यहरू अगाडि बढाउँछौ। कर्तव्य त बाबासँगै गर्छौ नि। त्यसैले घर फर्कँदा पनि तिमी बाबासँगै फर्किन्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा आत्मारूपी सियोमा खिया लागेको छ, त्यसलाई योग बलले उतारेर सतोप्रधान बन्ने मेहनत गर्नु छ। कहिले पनि सुने सुनाएको कुरामा लागेर पढाइ छोड्नु हुँदैन। श्री बाबा हामी बच्चाहरूलाई सावधान गर्नुहुन्छ, बच्चे अर्को कुनै पनि व्यक्तिले सुनाइदिएको कुरामा तिमीले सुन्यौ अनि तिम्रो मन धमिलो भयो, पढाइ छोड्यौ, यसबाट तिमीलाई नै घाटा पर्छ। तिमीले बाबालाई राम्रोसँग चिन, श्री बाबालाई धेरै राम्रोसँग याद गर, आफ्नो आत्माभित्र रहेका अशुद्धिहरूलाई हटाउने लक्ष्य लिएर राजयोगको अभ्यास गर। अर्काले सुनाइदिए भन्दैमा अरूले भनेको कुराको पछाडि लागेर आफ्नो भाग्य नछोड। दोस्रो पोइन्टमा बुद्धिलाई ज्ञानका पोइन्टहरूले भरपूर राखेर सेवा गर्नु छ। आज बाबा विशेष भन्दै हुनुहुन्छ, आफ्नो बुद्धिलाई भरपूर बनाऊ ज्ञानका पोइन्टहरूले, ज्ञानको चिन्तन, अनुभव अनि मननबाट तिमी भरिय अनि अरूलाई पनि सम्झाऊ। नाडी हेरेर ज्ञान दिनु छ, धेरै तीक्ष्ण बुद्धि बन्नु छ, एकदम चतुर बन, समझदार बन र अगाडि भएको व्यक्ति कुन प्रकारको हो, उसले के चाहन्छ, उसको भावनालाई बुझेर, उसको विचारलाई बुझेर ज्ञान सम्झाउन सक्ने समझदार होसियार बन। आजको वरदानमा छ, कलियुगी दुनियाँको दुःख अशान्तिको दृश्य देख्दा पनि सदा साक्षी र बेहदको वैरागी भव। कलियुगी दुनियाँको दुःख अशान्तिको दृश्य देख्दा पनि सदा साक्षी र बेहदको वैरागी भव। विस्तारमा छ, यस कलियुगी दुनियाँमा जेसुकै होस् तर तिम्रो सदा चढ्ती कला हुन्छ। दुनियाँको लागि हाहाकार छ र तिम्रो लागि जय जयकार छ। तिमी कुनै पनि परिस्थितिबाट आत्तिँदैनौ, किनकि तिमी पहिलादेखि नै तयार छौ। साक्षी भएर हरेक प्रकारको खेल हेरिरहेका छौ। कोही रुन्छ, चिच्याउँछ, साक्षी भएर हेर्नमा मजा आउँछ। जसले कलियुगी दुनियाँको दुःख अशान्तिको दृश्य साक्षी भएर देख्छन्, उनीहरू सहजै बेहदका वैरागी बन्दछन्। बाबाले हामीलाई सुरुवातका दिनबाट नै, यज्ञ स्थापनाको समयबाट नै यो कलियुग जाँदैछ, यो कलियुगमा धेरै दुःखहरू बढ्दैछ, तिमी जानको लागि तयारी अवस्थामा आफ्नो मानसिक अवस्था तयार गर। यो संसारमा घटेका जति पनि दुःख अशान्तिका घटनाहरू छन् त्यसलाई साक्षी द्रष्टा भावमा हेर। यो संसार एक नाटक हो, हरेक आत्मा कलाकार हो र तिमी आफू पनि कलाकार हौ, तर तिमीले यो दुनियाँबाट आफ्नो मनलाई निकाल्नु छ भनेर सम्झाइरहनुभयो। जुन जुन बच्चाले यो बाबाले सम्झाएका हरेक रहस्यहरूलाई बुझ्न सके, अभ्यास गर्न सके, उनीहरू सहजै बेहदका वैरागी बन्न सक्छन्। स्लोगनमा छ, जस्तो सुकै धरती तयार गर्नु छ भने पनि वाणीका साथै वृत्तिले सेवा गर। कुनै पनि स्थानमा गएर सेवा गर्नु छ भने मुखबाट बोल्नुको साथसाथै मनबाट त्यहाँ सकाश देऊ, भाइब्रेसन फैलाऊ, वृत्तिले पनि सेवा गर। अव्यक्त इसारामा छ, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। जसरी कुनै मेसिनलाई सेट गरिन्छ त्यसलाई एकपटक सेट गरेपछि फेरि स्वतः चलिरहन्छ। यसै रीतिले आफ्नो सम्पूर्ण स्टेज वा बाबा समान स्टेज वा कर्मातीत स्थितिको स्टेजको सेटलाई यसरी सेट गरिदेऊ जसले गर्दा फेरि सङ्कल्प, शब्द वा कर्म त्यही सेटिङ अनुसार स्वतः चलिरहनेछ। मलाई अव्यक्त फरिस्ता बन्नु छ, कर्मातीत बन्नु छ भन्ने जो स्थिति हो बाबा समानको हैन, अव्यक्त अवस्थामा आफ्नो मन बुद्धिलाई सेटिङ गरिदेऊ अनि त्यसै अनुसार तिम्रो मन बुद्धि स्वतः चलिरहनेछ। मुख्य सारमा थियो, मिठे बच्चे अब घर जानु छ, त्यसैले देहसहित देहका सबै सम्बन्धहरूलाई बिर्सिएर म एकलाई याद गरेर पावन बन। अच्छा, ओम शान्ति।